आज चाहिँ यहाँ ढुंगे कला पार्कमा चाहिँ श्रमदान भइरहेको छ र यो श्रमदान के को बारेमा भन्ने कुरा चाहिँ हामी यसमा देखाउनेछौँ। यहाँ चाहिँ आफूले आफूलाई खोज्ने सिर्जना कला क्याम्प भनेर ढुंगे कला पार्क यो धरान 4 स्थित खैरेनी टारमा चाहिँ यो पुस 12 गतेदेखि माघ 22 गतेसम्म भनेर यहाँ सञ्चालन भइरहेको छ। यहाँ श्रमदान भइरहेको छ है। यहाँ म्याक्स टिमहरू पुरा लागि पर्नुभएको छ श्रमदानमा। यहाँ उहाँहरू पछिल्लो स्थितिको बारेमा पनि हामी जानकारी दिनेछौँ। हजुर सर नमस्कार, हजुरको नाम पनि भनिदिनु होला।
नमस्ते हजुर, म अयुब राई, धरान 17। हजुर,
ए हजुर हजुर। अनि यहाँ के चाहिँ निर्माण भइरहेछ हजुरले?
यो अहिले चाहिँ हामीले यो पार्कमा चाहिँ ढुङ्गे कलात्मक यो ढुङ्गे पार्क हामी निर्माण गर्न गइराखेका छौँ।
हजुर हजुर हजुर
अनि यहाँ अगाडि साइनबोर्ड पनि राखेको छ। अनि यो धरान 4 नम्बर वार्डमा परेको कारणले गर्दाखेरि चाहिँ यो कलात्मक ढुङ्गे पार्क एउटा चाहिँ यो धरानमा पहिलोपल्ट यसरी बन्ने क्रममा छ र त्यसैको क्रममा हामी सबैजनाले गरिरहेछौँ अहिले चाहिँ।
हजुर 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 हजुर। आज बृहत श्रमदान रहेछ है।
हजुर, हामी गरिरहेछौँ।
हजुर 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 हजुर।
हजुर, हाम्रो म्याक्स टिमको हाम्रो सबैजना साथीभाइहरू अनि लगभग 10-12 दिन जति भयो हामीले काम सुरु गरेको।
ए हजुर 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 हजुर।
अनि यसरी अहिले यो स्तम्भको यो ढलाइको कामहरू अहिले हुँदैछ यतिखेर चाहिँ।
ए हजुर। यहाँ चाहिँ 4 लेख्नुहुने होइन यो स्तम्भमा?
हजुर, धरान 4 भएकोले गर्दा यो आकार चाहिँ पछि यस्तो 4 आकारमै नेपाली 4 आकारमा अङ्कमा बस्छ।
हजुर हजुर। ए ए ए ए हजुर हजुर
अनि त्यसरी नै यसको चाहिँ संरचना त्यसरी बनिने भएको छ।
हजुर हजुर हजुर।
हजुर,
कति टाइम लाग्छ होला सर?
यो लाग्छ होला निकै नै। अब भर्खरै यो सुरु भएको छ, ढलान सुरु भएको छ। यो समय 1 महिना 1.5 महिना जति लगभग लाग्छ।
हजुर। ए ए हजुर हजुर। ए ए हजुर हजुर हजुर।
हजुर, त्यो यो सबै बनाउँदाखेरि। हजुर हजुर, सबै कुरा यहाँ यो भर्खर सुरु भएको छ, 2 हप्ता जति मात्रै हुँदैछ।
ए हजुर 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 हजुर
समय लाग्छ, 1-1.5 महिना 2 महिना जति लाग्छ, समय लाग्छ।
हजुर।
हजुर,
हजुरहरूको जिम्मेवारीमा चाहिँ के चाहिँ निर्माणको लागि जिम्मेवारी पाउनुभयो सर?
अनि यो चाहिँ अहिले यो ढलान यो स्तम्भ बनाउने कामहरू छ।
4 चाहिँ?
यो चाहिँ यो पिलर उठाउने कामहरू माथि छ।
हजुर हजुर
यो सबै कामहरू अब भर्खरै सुरु भएको छ।
हजुर
अनि यसको लागि चाहिँ पछि अब यहाँ यो ढलाइ भइसकेपछि चाहिँ अनि यो 4को एउटा आकार बस्छ।
हजुर हजुर हजुर
अनि हाम्रो रोजन सर, हाम्रो मूर्तिकार है, कलाकार हाम्रो रोजन राईहरू मार्फत डिजाइनमा चाहिँ त्यो एउटा 4 यसरी पछाडिपट्टि देख्नुहुन्छ, त्यहाँ छ कि, त्यहाँ चाहिँ यसको डिजाइन चाहिँ त्यहाँ छ।
हजुर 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 हजुर। ए हो हो ए ए ए ए हजुर देखेँ।
अनि यो पछि बन्ने नै यही हो। हजुर हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
ए हजुर हजुर। हुन्छ सर, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई। हुन्छ सर। होला सबैजना यसरी म्याक्स टिम चाहिँ खटेर लागि पर्नुभएको छ। 4को स्तम्भ यस्तो छ। उहाँहरूले चाहिँ म्याक्स टिमले चाहिँ जिम्मेवारी पाउनुभएको छ। यो धरान 4 नम्बर वडा भएको हुनाले यो ढुंगे कला पार्कमा चाहिँ यसरी नै स्तम्भ रहनेछ। यो 4 नेपाली 4को स्तम्भ रहनेछ। हेर्नुहोला, यो निर्माण भइसकेपछि एकदमै राम्रो देखिनेछ। चाहिँ यो स्तम्भमा यसरी निर्माण भइरहेको छ। करिब करिब 1 महिना लाग्ने हाम्रो म्याक्स टिमले बताउनु भएको छ। उहाँहरू चाहिँ साह्रै इनर्जेटिक हुनुहुन्छ। म्याक्स टिम चाहिँ हरेक कुराको चाहिँ जिम्मेवारी पाउनु भएपछि उहाँहरूले चाहिँ पुरा गरेर छोड्नुहुन्छ। हेर्नुहोला आँखा दर्शकबिन हेर्नुहोला, यो चाहिँ नेपालमा उज्यालो ज्योति छर्ने अर्थात् लोड सेडिङको अन्त्य गराउनु हुने आदरणीय व्यक्तित्व हुनुहुन्छ कुलमान घिसिङज्यू। उहाँको चाहिँ यसरी ढुंगे कला पार्कमा चाहिँ उहाँको प्रतिमा यसरी पुरिएको छ। हेर्नुहोला, एकदमै राम्रो छ है। बल्बमा उहाँको प्रतिमा हेर्नुहोला। यो कुलमान घिसिङज्यूको प्रतिमा अर्थात् यहाँनिर कला कोर्ने व्यक्तित्व हुनुहुन्छ। धरान 15 निवासी मूर्तिकार थम्बर सिंह लिम्बूज्यू हुनुहुन्छ। उहाँले चाहिँ कुलमान घिसिङज्यूको यसरी तस्बिर चाहिँ ढुङ्गामा कुद्नुभएको हो। हेर्नुहोला, साह्रै नै आकर्षक रहेको छ। यो ढुङ्गामा यसरी बल्ब त्यसपछि बल्बमाथि चाहिँ हेर्नुहोला कुलमान घिसिङज्यूको प्रतिमा एकदमै राम्रो छ। यहाँ रङ रोगन गरिसकेपछि झन आकर्षक देखिन्छ। यो ढुंगे कला पार्कमा यो धरान 4 पर्दछ। हजुर पनि आउनुहोला यहाँ धरान 4को यो ढुंगे कला पार्कमा सौन्दर्यीकरण भइरहेको छ।
हेर्न आउनुहोला। दर्शकबिन, उहाँ चाहिँ हुनुहुन्छ मूर्तिकार, हेर्नुहोला, मूर्तिकार अनिल राई चामलिङ, दिक्तेल नेर्पा मजुवागढी 6 को हुनुहुन्छ अनिल चामलिङ राईज्यू। उहाँले बनाउनु भएको मूर्तिको बारेमा पनि हामी देखाउनेछौँ हजुरहरूलाई। अनिल चामलिङ राईज्यूले चाहिँ ढुङ्गामाथि चाहिँ किताबको आकृति बनाउनु भएको छ, एकदम मेहनत गरेर। हेर्नुहोला, यो किताब चाहिँ यसरी है पढ्नको लागि किताब रेडी गरेको अवस्थामा उहाँले निर्माण गर्दै हुनुहुन्छ र यो पनि निर्माण भइसकेपछि एकदमै आकर्षक देखिन्छ। दर्शकबिन, अनिल चामलिङ राईज्यूले चाहिँ यसरी महावीर पुनको यहाँ शिला चाहिँ यसरी खोप्दै हुनुहुन्छ मेहनतका साथ।
यहाँ नाम यहाँ पढ्नुहोस् न, यहाँ शिला।
हेर्नुहोला, एकदमै आकर्षक रहेको छ। हजुरहरू पनि आउनुहोला यहाँ।
हजुर, आउनु
डाक्टर महावीर पुनको बारेमा, उहाँ वैज्ञानिकको बारेमा चाहिँ यसरी यो किताब माथि चाहिँ उहाँको शिला, हजुर ढुङ्गामा शिला खोप्नु भएको छ।
शिला, ढुङ्गामा शिला लेख्नुभएको। हजुर
हजुर नमस्कार सर, हजुरको नाम चाहिँ?
नमस्कार। हजुर नमस्कार। पिबी मगर।
ए हजुर हजुर। अनि यहाँ ढुङ्गा कला पार्कमा यो जुन आकृतिहरू निर्माण भइरहेछ होइन, एकदम नेपालको चाहिँ ठुल्ठुलो व्यक्तित्वहरूको होइन, महावीर पुन होइन, डाक्टर महावीर पुन, सन्दुक रुइत, त्यसै गरी होइन हाम्रा हुनुहुन्छ नि कुलमान घिसिङज्यूको है।
हजुर, कुलमान घिसिङ उहाँको शिला बनाउँदैछ।
हजुर हजुर, कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लाग्ने उहाँ अहिलेसम्म नेपाल सरकारले वास्तै गर्नु भएन।
हजुर हजुर
अनि यहाँ ठुलो पार्क बन्दैछ कि, अनि उहाँको शिला राख्नु भएको छ।
हजुर हजुर, हो हो, हजुर हजुर, ए हजुर, हो हो, हजुर, ए कस्तो राम्रो, हजुर, हो हो हो, हजुर हजुर,
सबैले चिनोस्, थाहा पाओस्। अनि यहाँ 4 नम्बरको पिलर माथिसम्म बनाउने अरे ठुलो, अनि त्यो पछि फेरि यहाँ पार्क बनाउने अरे, यहाँ टोइलेट बनाउने अरे, अनि ऊ रेस्टुरेन्ट पनि बनाउने अरे। सुरुमादेखि हामी आएको नि त, यहाँ मेयर साहब पनि आउनुभएको थियो, उहाँले उद्घाटन गर्नुभयो। अनि सबै ठाउँ टाइम लाग्छ यहाँ, एक डेढ महिना लाग्छ अरे, भर्खर त सुरु हुँदैछ।
हजुर हजुर हजुर। जे होस् नेपालको होइन एकदम बौद्धिक व्यक्तित्वहरूको प्रतिमाहरू चाहिँ यसरी होइन शिलालेखमा चाहिँ कुदेको होइन निर्माण भइरहेको छ, एकदमै हजुरलाई चाहिँ खुसी लागेको छ होइन।
हजुर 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 हजुर
हजुर, अनि जे होस् अन्य व्यक्तित्वहरूले पनि
हजुर। रोजन सर हुनुहुन्थ्यो उहाँ।
हो हो
अनि यहाँ 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राई, अनि मेयर साहब, अनि म्याक्स सर, यो सबै मिलेर यहाँ सुरु गर्नुभएको यो काम एकदम।
हजुर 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 हजुर, एकदम एकदम हजुर। जे होस् सबैजना यसरी होइन आफ्नो ठाउँमा खेर गएको जग्गाहरूमा यस्तो होइन पार्कहरू निर्माण भयो भने आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउनुहुन्छ।
हजुर हजुर, यो पनि त धरान नै पर्छ 4 नम्बर वार्ड।
हजुर हजुर हजुर, हो नि, हजुर,
अहिलेसम्म यो त फेरि दुर्गम क्षेत्र हो नि त, फेरि यो मात्रै त अहिलेसम्म माथि भेटासम्म पो छ त्यो त दुर्गम क्षेत्र।
हो हो, सही कुरा, हजुर, हो हो, हजुर
त्यो हुनाले यस वास्तै कसैलाई थाहै छैन यो 4 नम्बर कहाँ छ भनेर, यति साह्रो थाहै छैन।
हजुर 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 हजुर, यस्तो हो
अनि यहाँदेखि अब यो पर्यटकहरू आउनुहुन्छ, यस काम सुरु सिद्ध्यायो भने।
हो, सही कुरा। हजुर, यस्तो विकट ठाउँहरूमा विकट वार्डहरूमा पनि यसरी होइन पार्कहरू निर्माण भयो भने पर्यटकहरू आउनुहुन्छ अनि त्यसपछि यस ठाउँको पनि विकास हुन्छ होइन सर?
हजुर हजुर हुन्छ।
हजुर, हुन्छ सर, अमूल्य समय दिनुभयो, हजुरलाई धन्यवाद।
ए हुन्छ बहिनी, ल हुन्छ।
हुन्छ सर, हस्।
आउनु त साजनलाई फोन गर स्कुटरमा एक बोरा सिमेन्ट लिएर आउनु भन्नु।
तलबाट परबाट घुमाउनु।
भन्दा उहाँले ल्याइहाल्छ नि।
पुगेन, नपुग्ने रहेछ।
कता घरमा छ भने त्यहाँ दिनु भन्नु त।
हेर्नु होला, सबै म्याक्स टिम चाहिँ खटेर लागि पर्दै हुनुहुन्छ है, हेर्नु होला।
यहीँसम्म अब एकछिन एकछिन
म्याक्स टिमको दाजुहरू यहाँ सरहरू,
उता केही छैन कि सर, सपोर्ट केही छैन, काँटी मात्रै छ। यहाँनिर दुईटा बनाउन, किन एउटा बनाएको त?
ए अध्यक्षज्यूले ल्याउँदै हुनुहुन्छ। ए सिमेन्टी, ठिक छ ठिक छ,
अलिकति सिमेन्ट नपुगेर चाहिँ अध्यक्षज्यू र हाम्रो
ठिक छ अध्यक्षज्यू, ठिक छ। उता लाउनु पर्ने।
ल है, 4 बनाउँदै हुनुहुन्छ उहाँहरूले। म्याक्स टिमले एकदमै मेहनत गरेर बनाउँदै हुनुहुन्छ। हेर्नु होला है, एकदमै सिमेन्टी भर्दै हुनुहुन्छ। ल है, सिमेन्ट भर्दै हुनुहुन्छ उहाँहरूले। सर नमस्कार।
नमस्ते।
सर, पछिल्लो चरणमा यहाँ के के निर्माण भइरहेको छ त्यो बताइदिनु न सर, यहाँ ढुंगे कला पार्कमा चाहिँ।
अब यो हामी दैनिक जस्तो रिपोर्ट गरिरहेका छौँ।
हजुर।
यसमध्येमा पहिलो चरणको चाहिँ अब हामीले त्यो नेपालको नक्सामा राष्ट्रिय गान लेख्ने, अनि कुलमान घिसिङको बलमा फोटो बनाउने, किताबमा महावीर पुनको, अनि आँखामा चाहिँ डाक्टर सन्दुक रोहितको फोटो र एउटा कन्टेम्पोरेरी मूर्ति त्यहाँ माथि बन्दैछ।
हजुर। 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 हजुर।
यो जम्मा 5वटा प्रतिमूर्ति बन्दैछ।
हजुर।
एउटा चाहिँ धरान 4को वडा कार्यालयको एउटा स्तम्भ बन्ने काम म्याक्स टिमले गर्दै हुनुहुन्छ अहिलेसम्म चाहिँ।
हजुर। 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 ए हजुर हजुर। अनि यो एरियामा चाहिँ के रेस्टुरेन्ट पनि के भन्दै हुन्थ्यो नि सर?
एउटा दोकान पसल, त्यो चाहिँ अब क्यान्टिन जस्तो, त्यो चाहिँ अब त्यस्तो अरू सबै थोक होइन, चिया कफीहरू हुने गरी गर्ने छ।
ए हजुर। ए हजुर। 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 ए हजुर हजुर।
अनि त्यहाँ एउटा टिकट काउन्टर पनि बनाउनु पर्ने, अनि एउटा चाहिँ शौचालय पनि बनाउने भन्ने कुरामा चाहिँ लागिरहेछौँ।
शौचालयहरू बन्ने होइन सर? ए हजुर। ए हो, ठिक ठिक। हजुर। ए हजुर हजुर।
अनि मासतिर मेरो हर्क साम्पाङको नाममा रचिएको कविता ढुङ्गामा लेखेर मेरो हर्क साम्पाङको पनि मूर्ति खोपिने भन्ने कुरामा स्पोन्सर आइसकेको छ।
हजुर। हजुर। ए हजुर। ए ए ए ए हजुर।
अनि शिलाङ साकमाको चाहिँ 12 लाख जतिको चाहिँ त्यो एउटा माथि डाँडामा त्यो प्रतिमूर्ति बनाउने भन्ने छ।
हजुर। हजुर।
अनि पूर्ण मामाहरूले त्यहाँ चाहिँ एउटा भिसीहरूको बनाउने कि भनेर एक खालको उहाँहरूको भनाइ छ।
हजुर। हजुर।
अनि त्यस पछाडि अरू यो धर्मद्वारहरू बन्छ।
ए हजुर। ए ए
अनि त्यस्तै गरी रोजन सरले यहाँ सबै ठाउँको इस्टिमेट गरेर सबै कहाँ कहाँ कसरी राख्ने भन्ने कुरा भएको छ।
हजुर। हजुर। हजुर।
समथिङ 1 करोड हाराहारीको खर्च निक्लिएको छ।
ए हजुर।
अनि त्यो चाहिँ अब दाताहरूले सहयोग गरेकोबाट नै गर्ने भन्ने कुरा छ।
हजुर। ए ए हजुर।
यो बनेको मूर्तिहरू पनि हामी तल प्लेट बनाएर अनि सबै मूर्तिहरू एक लाइनमा एक लेभलमा राख्ने गरी बनाउने भन्ने छ।
हजुर। हजुर।
अनि बाटो ढलाइहरू गर्ने कुराहरू छँदैछ, थुप्रै कुराहरू छ।
ए हजुर हजुर।
यहाँ अरूभन्दा पनि घेराबाराहरू भएको छैन।
ए ए
चारपट्टि एउटा घेराबारा गर्न पाएको भए यो सेफ्टी पनि हुन्थ्यो।
हजुर।
अहिले चाहिँ एकातिर मात्रै सेफ्टी छ।
हजुर।
पोहोर मेयर साहबले 2 लाख रुपियाँ दिनुभएर गरेको, यतापट्टि पुरै 10-12 लाखको काम बाँकी नै छ।
हो। हजुर। हजुर।
त्यस्तो छ। हजुर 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 हजुर
ए भनेपछि अब होइन चरणबद्ध रूपमा हुँदै जान्छ होइन सर? हजुर। जे होस् 4 नम्बर वार्डमा पनि अब आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू पनि होइन आकर्षणको केन्द्रबिन्दु बन्दै गइरहेछ सर।
हजुर हो हो। यता पनि पर्यटनलाई पनि यता पनि तानौँ भन्ने हिसाबले अब एक खालको 4 नम्बर वार्डको जनप्रतिनिधि सबै कर्मचारीहरू, अब सामाजिक अभियन्ताहरू, टिएलओहरू लागेर हामी गर्दैछौँ।
हजुर। हो, एकदम एकदम। हजुर। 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 हजुर।
त्यसमा साथ सहयोग तपाईँहरूको छ।
हजुर। हजुर।
तपाईँहरूले चाहिँ यो जुन खालको सार्वजनिक अडिट गरिरहनुहुन्छ, संसारभरि हेरिरहेछ, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु।
हजुर। हजुर। हजुर।
यो तपाईँको मिडिया मार्फत सम्पूर्णले हामीलाई साथ सहयोग दिइरहनु भएको छ।
हजुर। हजुर। हजुर।
अहिले मिना सिंह दिदी, शिवनानाहरू पनि आउँदै हुनुहुन्छ।
हजुर। ए हजुर हजुर।
उहाँहरू डोनेसन लिएरै आउनु भएको छ भन्ने सुन्दैछु मैले।
ए हजुर हजुर।
अनि त्यसो हुनाले सबैको साथ र सहयोग पाइरहेका छौँ।
हजुर हजुर।
हिजो 11को 3जना दिदीबहिनीहरू हिँड्दै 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 ढुङ्गे पार्क खोज्दै आउनुभएको छ।
ए
उहाँले चाहिँ यो जङ्गल फाँडेकोदेखि अपडेटहरू हेरिरहनु भएको छ।
ए हजुर हजुर।
अनि उहाँले भन्नुभयो यो साह्रै राम्रो।
ए
अब हामीलाई थाहा छ कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित, महावीर पुनको विषयमा हामीलाई थाहा छ, तर हामीभन्दा पछिको पिँढीलाई थाहा हुँदैन।
हजुर। हजुर।
अनि त्यसो हुनाले त्यो पिँढीहरूलाई पनि देखाउनको लागि तपाईँले गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद भनेर भन्नुभयो।
हो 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 हो। हजुर हजुर।
अनि खुसी पनि लाग्यो।
ए हजुर हजुर।
त्यसो त हवस् हवस्।
हजुर हुन्छ सर, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई। दर्शकबिन हेर्नुहोला है, 4 नम्बर वार्डमा यसरी ढुङ्गाको कला पार्क निर्माण भइरहेको छ। हजुर पनि आउनुहोला, निर्माण कार्य भइरहेको छ।
खाना स्पोन्सर गर्ने मान्छे उहाँ नै हुनुहुन्छ दिदी।
खानाको सुरुवात
लाग्नुभयो। मैले पनि एमाले, तपाईँ पनि एमाले होइन, मैले चाहिँ तपाईँ पनि एमाले भने
हामी सबै हो नि त्यो बेला।
हो नि। हजुर।
तर अब
नाना चाहिँ हामी बोलिरहेको छौँ नि।
बोल्छु म।
फेरि म त ए ए लु ल हजुर ल
तपाईँलाई अस्ति चावाचामा तपाईँको ओरामा आउँछौँ हामी एक दिन भनेको नि। यो यहाँ त साह्रै राम्रो।
फर्स्ट, अब भीमा दिदी पनि फर्स्ट, झन्डै भीमा दिदीले जित्नुभयो होइन।
लु हजुर,
यहाँ संयोजक भैरव आङ्लाज्यू हुनुहुन्छ।
यो चाहिँ डाक्टर सन्दुक रोहितको, यो चाहिँ तपाईँको हाम्रोमा अहिले पार्कमा सबभन्दा दोस्रोमा बनेको चाहिँ यो, पहिलो चाहिँ त्यहाँ राष्ट्रिय गान भएको होइन।
होइन म जहिले उहाँहरूलाई हजुर
अनि यो चाहिँ उहाँले चाहिँ लाखौँको आँखा अपरेसन गरिदिनु भयो।
हजुर
अनि विश्वमा म्यागासेसे पुरस्कार पाउने नेपालीमा डक्टरमा उहाँ पर्नुहुन्छ होइन। अनि उहाँको सम्मानमा चाहिँ हामीले तिनजना चाहिँ राष्ट्रिय एउटा हिरोहरूको चाहिँ गरौँ, ढुङ्गा कोरौँ भन्ने कुरा भयो। अनि त्यसपछि हाम्रो शङ्कर विश्वकर्मा हुनुहुन्छ, उहाँ चाहिँ पाखीबासको मूर्तिकार हुनुहुन्छ। उहाँले आँखाको नानीमै सन्दुक रोहितलाई राखिदिनु भयो, डाक्टर सन्दुक रोहितलाई है।
हजुर। कति राम्रो
हो नि,
अनि हजुर
मैले यो भिडियोमा हेरेको थिएँ अस्ति, एकदमै राम्रो। अनि उहाँको यो हेर्दा र उहाँको फेसमा हेर्दा एउटै काहीँ फरक छैन
हजुर, अनि उहाँलाई चाहिँ यो चाहिँ उहाँले चाहिँ युकेमा देख्नुभएछ, एकजना आमा हुनुहुन्छ 85 वर्ष, उहाँले 30 वर्ष अगाडि चाहिँ उहाँले आँखा चाहिँ अपरेसन गरिदिनु भएको थियो अरे।
उहाँले।
अनि सन्दुक रोहितको त्यस्तो बनाएपछि आँखाको भगवान् हो, म यो मूर्ति बनाउनेलाई म पुरस्कार पठाउँछु, 10,000 पैसा पठाउनु भएको हाम्रो उहाँलाई पठाउनु भएको छ होइन।
ए लु, यो त राम्रो कुरा हो, यो राम्रो कुरा हो।
अनि यो चाहिँ हाम्रो दोस्रो हो। अनि यहाँ परतिर छ अर्को यो झन्डा भएको, यो चाहिँ मेयर साहबले शिलान्यास गर्दा नै यो हामीले गरेको हो यो।
उहाँले चाहिँ यहाँ दाताहरूलाई देखाउँदै हुनुहुन्छ।
अनि यो चाहिँ चुच्चे नक्सा सहितको नेपालको नक्सा दिदी यो।
ए हजुर, राष्ट्रिय।
अनि हाम्रो के अरे माननीयज्यूले अस्ति यता भन्नुभयो यो चुच्चे नक्सा पछाडि पसेन, अलिक पछाडि नै छ भनेर। अनि हाम्रो यो व्याकुल माइलाले लेखेको यो राष्ट्रिय गान चाहिँ शिलालेखमा धेरै लेखियो थुप्रै ठाउँ, तर ढुङ्गामा खोपेको चाहिँ हामीले पहिलो भनेर दाबी गरेका छौँ होइन।
हजुर हजुर
अनि अहिलेसम्म हामीले भिडियोहरू बनाउँदा त्यत्रो संसारभरि हेर्नु भएको छ, यो पहिलो हो भनेर हामीले दाबी गरेर त कसैले पनि भन्नु, हामी अझै पनि हाम्रो पहिलो हो भनेर उहाँले मितिसहित गर्नुभयो भने हामी दोस्रो हुन तयार छौँ होइन। तर यो चाहिँ हाम्रो पहिलो हो होइन।
हजुर हजुर।
अनि यो चाहिँ हाम्रो ध्रुव दाईले गर्नुभएको हो, यो चाहिँ टेम्के समीक्षा शिलालेख तल हुनुहुन्छ नि, उहाँले चाहिँ योलाई गरेर सुरुमा यो हाम्रो पहिला यो चाहिँ गर्दाखेरि नै शिलान्यास गर्दा नै यो हो होइन।
ए हजुर
अनि यो अब एउटा हाम्रो विभूति अथवा यो देशको हिरोको चाहिँ उहाँको सम्मान गर्यो। अब यता छ दिदी आउनु।
यहाँ हाम्रो भैरव आङ्ला आदरणीय दाजु भैरव आङ्ला दाजु हुनुहुन्छ। उहाँले चाहिँ यहाँ आउनुहुने दाताज्यूहरूलाई चाहिँ यसरी भिजिट गराउँदै हुनुहुन्छ।
अब दिदी यो चाहिँ बिजुलीको बल्ब, अनि हामीले चाहिँ भन्नुहुन्छ यो ढुङ्गा चाहिँ पहिल्यै बल्ब थियो होला भन्नुहुन्छ होइन।
हजुर
यो चाहिँ हाम्रो थम्बर लिम्बू उहाँले बनाउनु भयो। अनि यो 22 घन्टा लोड सेडिङ हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भएको हाम्रो कुलमान घिसिङको बिजुलीको बल्बमै यसरी उहाँको आकृति राखेर होइन।
हजुर। कुलमान घिसिङको आमामा, यो पनि एकदमै मन
अनि अध्यक्षज्यूलाई अझै नि पत्यार लाग्दैन कि यो ढुङ्गा साइज नमिलेको ढुङ्गा थिएन, बिजुलीको बल्बै थियो होला भन्नुहुन्छ कि अझै पत्याउनु हुन्न, हेर्नु न बल्बै छ नि त एउटा होइन।
बनाउनु हो त, बनाउनु कस्तो मजाले, कति राम्रो यो
अझै सिमेन्ट जस्तै छ त है,
हजुर, अनि यो चाहिँ उहाँले यसरी बनाउनु भएको छ हाम्रो थम्बर।
यही ढुङ्गाको हो नि होइन?
हजुर,
यो होइन जस्तै देख्छ नि।
ढुङ्गाको होइन जस्तो लाग्छ दिदी है।
यहाँ त अब
यो हो दिदी, यो यस्तै थियो यो
सिमेन्ट जस्तै छ नि त।
त्यस्तै थियो, कुरेर यसलाई चिल्ल्याएर
ढुङ्गा। अब यसमा चाहिँ अझै उहाँले यस्तै जिउहरू बनाउँदै हुनुहुन्छ, फाइनल बनाउँदै हुनुहुन्छ होइन। उहाँ आज आउनु भएन। अनि उहाँ चाहिँ रोजन आर्ट
कस्तो राम्रो कला,
ढुङ्गा पनि है कति अचम्म भेट्नु भएको त, जुरेकै
स्टुडियोसँगै आबद्ध।
उहाँको कलालाई चाहिँ मान्नुपर्छ क्या, यो
हुन्छ नि त यस्तो कुराहरू त, कलाहरूलाई त।
हजुर हजुर।
बनाउने जुन कला छ नि होइन, एकदम मान्नुपर्छ क्या यस्तो कला चाहिँ।
अनि यो चाहिँ अब तिनवटा यो देशको हिरोहरूको चाहिँ हामीले यसरी सम्मान गरेर अब धेरैले भन्नुभएको छ डाक्टर सन्दुक रोहितलाई ल्याएर उद्घाटन गर्नुपर्छ भन्ने धेरैको छ होइन।
हजुर होइन होइन, गर्नुपर्छ यो त।
किनभने उहाँले चाहिँ अहिले लाखौँ नेपालीहरू चाहिँ सस्तो सुलभमा चाहिँ आँखा अपरेसन गराउनु भयो मोतीबिन्दुको लागि अरे होइन।
हजुर हजुर
त्यस्तो व्यक्तित्वको चाहिँ पहिलो त्यहाँ बन्यो, त्यसले एउटा आकर्षणको केन्द्र भयो।
हजुर
अनि यो हाम्रो 22 घन्टा चाहिँ लोड सेडिङले आक्रान्त बनेको हाम्रो देशलाई लोड सेडिङ मुक्त बनाउने हाम्रो चाहिँ यो देशको हिरो नै उहाँ पनि होइन, कुलमान घिसिङ।
हजुर, मुक्त बनाउनु भएको हो, एकदम हिरो। अब उहाँलाई चाहिँ मान्नु, किनभने उहाँलाई पनि यो ठाउँमा आउने एउटा वातावरण चाहिँ बनाउनुपर्छ हामी धरानेले, होइन?
अनि हजुर हजुर हजुर
मेरो भनाइ चाहिँ त्यो, किनभने उहाँले पनि हामीले उहाँलाई कति मान्छौँ भनेर अब यो चाहिँ एउटा प्रमाणित हो नि त, प्रमाणित हो।
हजुर, प्रमाणित ढुङ्गामा आकृति खोप्नु।
ढुङ्गामा हजुर
सानो कुरा हो, जोसुकैको खोपिन्छ र यहाँ।
खोपिँदैन नि त।
हजुर
यो फेरि यसरी जुन यहाँ बन्छ यो कहीँ पनि छैन नि त, होला नेपाल अधिराज्य भन्ने छैन भनौँ न,
हजुर हजुर
अहिलेसम्म थाहा भएको छैन हामीहरूलाई, बुझे अनुसार।
अहिलेसम्म थाहा भएको छ। अब पछि त यो पछि त होला होइन, तर अहिलेसम्म चाहिँ बनेको छैन।
हजुर,
उहाँहरूलाई चाहिँ यहाँ ल्याउने चाहिँ वातावरण बनाउनु पर्छ जसरी पनि, हामी सबैले मिल्नुपर्छ।
है ढुङ्गामा खोपेका छौँ भने दिदी, योभन्दा ठुलो धरानले के सम्मान गर्छन् नि।
खोपेको छु अनि यो पनि ठुलो कुरो के सम्मान गर्छ। अनि यो त पहिलो हो हाम्रो धरान, अब पछि अरूले बनाउला नि होइन बहिनी, त्यो हो।
हजुर हजुर, अब म फेरि यता लान्छु दिदीहरूलाई।
त्यसै गरी हामी तलपट्टि पनि जान्छौँ है।
अब यो ढुङ्गा काट्नुमा चाहिँ
यहाँ चाहिँ
हेर्नु होला।
पानी चाहिन्छ।
बल्बभित्र कुलमान घिसिङको तस्बिर कोरिएको छ।
यो अब पछिल्लो समय चाहिँ डाक्टर महावीर पुनले चाहिँ पुस्तक बेच्दै हुनुहुन्छ नि त, अनि त्यो भएपछि उहाँको सम्मानमा चाहिँ डाक्टर महावीर पुनको
हजुर हजुर हजुर।
हजुर
यहाँनिर चाहिँ अलि उहाँको यो फोटो निस्कियो होइन।
हजुर
यही फोटो हेरेर अब यो उहाँ चाहिँ यो डाँडा काँडामा चाहिँ नेट खोज्दै हिँड्नुहुन्थ्यो पहिला होइन।
हजुर
अनि अन्ततगत चाहिँ हामी पुस्तकमा उहाँको यसरी आकृति कोर्दैछौँ दिदी है।
यो बहिनी आइपुग्नु भयो। हजुर
लु डाक्टर महावीर पुन वैज्ञानिक।
आउनुहोस् है बहिनी, ल आउनुहोस् है, आउनुहोस्।
हजुर
डाक्टर महावीर हो, उहाँ पनि एक निकाल्नुहुन्छ, कस्तो राम्रो।
पुन, हजुर यो फोटो हो।
तर अहिले बन्नै छ यो आदिको।
हजुर अब अझै रङ लाउनेदेखि लिएर सबै हुन्छ अरे होइन।
दामी बनाउनु भएको छ।
हजुर, अन्त कस्तो राम्रो राम्रो कला उहाँ।
अनि यो किताब चाहिँ अब पहिलो कुरा चाहिँ हाम्रो मिना दिदीहरूलाई पनि जान्छ यो कुरा, किनभने उहाँले यो किताब पनि ल्याउनुहुन्थ्यो होइन।
हजुर हो,
महावीर पुनको किताब हो यो
हामीले चाहिँ यो किताब लगभग घन्टाघरमा काउन्टर राखेर
हजुर। हो
मलाई नि एउटा किन्नु मन थियो होइन।
2.5 लाख 3 लाखसम्मको टिकट बिक्री क्याम्पेनमा चाहिँ सहयोग गराएका छौँ
किताब
हजुर,
होइन।
हो।
अनि
मलाई उहाँको किताब एउटा चाहिँ किन्नु मन छ, किनभने एउटा सहयोगको रूपले भए पनि जसरी भए होइन, एउटा उहाँ विद्वान हो, एउटा यस्तो व्यक्तिको किताब हाम्रो घरमा राख्ने एकदम हाम्रो पछि भावी पुस्ताले पनि हेर्छ नि त होइन,
हो।
हजुर, हो,
हाम्रो आउने सन्तानहरूले हेर्छ, के अरे यस्तो विद्वान यस्तो कला भएको रहेछन् भनेर।
अहिले पाउँदैन बजारमा?
पाउँछ पाउँछ,
खै
पुस्तक पसलहरूमा कमै पाइन्छ।
हजुर
यो च्यारिटीमै बेच्छन् कि।
अब यो पनि चाहिँ हाम्रो अध्यक्षज्यूले पत्याउनुहुन्न, यस्तो ढुङ्गा थियो है, त्यो ढुङ्गालाई यति राम्रो किताब बनेपछि यो ढुङ्गा किताब नै थियो होला भन्नुहुन्छ।
हजुर। अनि
बिबी दाई कस्तो लाग्यो दाजु, किताबै थियो यो ढुङ्गा?
हजुर।
हाम्रो
किताबै थियो होला यहाँ, यो यसो माथि गएको मात्रै होला जस्तो होइन।
ढुङ्गा पनि कस्तो खदिलो है, कस्तो मजाले वो मार्बल।
अनि
एउटा बाटो देखाउने मान्छे नभएर मात्रै होला रहेछ होइन। अहिले यस्तो यस्तो मान्छे हाम्रो दाजुभाइहरूको कला रहेछ होइन बहिनी,
हजुर
हो त नि,
यस्तो यस्तो कलाहरू छ उहाँहरूको भित्र कलाहरू लुकेको रहेछ।
यसमा पनि केही न केही बन्छ होला, खाली छ नि यहाँ।
यहाँ यस्तो बन्छ,
अनि यहाँ पनि अब एउटा
यहाँ लेखिन्छ होला केही।
त्यसमा चाहिँ यो बन्छ।
ए यसमा चाहिँ
हजुर यस्तो यो ठ्याक्कै उहाँले चाहिँ यो चाहिँ
यता देखाउनु त। ए कस्तो राम्रो,
हजुर
पहाडतिर दुर्गम ठाउँमा चाहिँ नेट विस्तार गर्नु, टेलिफोन विस्तार गर्नुभएको थियो यस्तो लगाएर चाहिँ यो होइन।
हो।
हजुर।
अनि उहाँको चाहिँ यो बन्दैछ पल्लोपट्टि होइन।
ए यसो चाहिँ यहाँ ठ्याक्कै यो भन्ने लु अनि हुन्छ।
हजुर हजुर हजुर
राम्रो है।
हाम्रो नेपालमा के छैन र, कला छैन कि होइन,
हजुर
नेपालीसँग के रहेनछ हरेक कुरा।
मन छैन कि होइन,
हरेक छैन, मन छैन कि, विश्वास छैन कि, गर्ने आँट होप जाँगर जोस छैन होइन, सबै छ नि।
हजुर
अहिले त धन पनि रहेछ नि अहिले यसो विचार गर्नु त आउँदै आइरहेछ नि।
धन पनि छ होइन, सही ठाउँमा धन पनि आउँदैछ नि त होइन, सही काम गर्नेलाई। तर गलत गर्नेले पनि यहाँनिर बिगारेर त।
हाम्रो भन्दै हुनुहुन्थ्यो यता यहाँसँग
दिदी
ए महावीर पुनको बारेमा चाहिँ उहाँले चाहिँ त्यो आविष्कार केन्द्रलाई थप सहयोग पुगोस् भनेर चाहिँ उहाँले चाहिँ एउटा पुस्तक निकाल्नु भएको थियो, प्रकाशन गर्नुभएको थियो।
हो यो किताबको बारेमा। हो।
अनि नेपालैभरि उहाँले चाहिँ बिक्री वितरण च्यारिटीको लागि गरिराख्नु भएको छ होइन।
दिदी हिमा दिदी
हो
र अस्ति धरानमा पनि त्यो क्याम्पेन निकै मजाले चलेको थियो। अनि हामीले चाहिँ धरान घन्टाघरमा त्यो काउन्टर, पुस्तक काउन्टर राखेर चाहिँ धेरैजनालाई यो पुस्तक चाहिँ च्यारिटी स्वरूप बिक्री गरेका छौँ।
हो
त्यहाँबाट लगभग 2.5 लाख 3 लाख जति चाहिँ सङ्कलन भएको थियो। हामीले त्यहाँ उहाँको एकजना चेलालाई चाहिँ बुझाएका थियौँ होइन। अनि त्यो चाहिँ सबै मेयर हर्क साम्पाङकै रोबरमा हो त्यो। फेरि त्यो क्याम्पेन चाहिँ हामी चाहिँ उहाँहरूको नजिक समर्थक टिम होइन, एउटै टिम भएकोले गर्दाखेरि चाहिँ उहाँकै उमा चाहिँ के अरे बिक्री गरेका थियौँ। अनि पछाडि काठमाडौँ जाँदाखेरि चाहिँ मेयर साहब हामी जाँदाखेरि चाहिँ महावीर पुनलाई पनि भेटौँ न, किनभने अस्ति हामीले उहाँको त्यो पुस्तकहरू पनि गरेका थियौँ यताउता भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो होइन।
हो।
तर अब समयको अभावले भेट्न सकेनौँ, हाम्रो आफ्नै समयको अभावले चाहिँ गरेको।
तर पनि हो आफ्नो तर्फबाट सहयोग गर्नु भएको रहेछ है।
अनि जो हर्क साम्पाङकै टिमले चाहिँ, मेयर हर्क साम्पाङकै टिमले चाहिँ पुस्तक बेचेर चाहिँ गरेको थियो।
हो
अब त्यो पुस्तकलाई चाहिँ अहिले मनमा त त्यसै कुदिएकै छ होइन।
हो
महावीर पुनको काम, उहाँको अभियान त हाम्रो हृदयमा मनमा कुदिएकै छ। मनमा जब कुदिन्छ अनि मात्रै ढुङ्गामा कुदिने निर्देशन हुन्छ के, मनले निर्देशन गर्छ।
हो।
अनि हामी हातले चित्र कोर्छौँ, एक यहाँ के अरे चित्र कोर्छौँ अथवा यहाँ होइन कोर्छौँ भनौँ न, ढुङ्गामा होइन मूर्तिको रूपमा कोर्छौँ। त्यही स्वरूप यहाँ बनेको रहेछ, एकदम खुसी लागेछ।
अब यो विशेष गरी धेरै ठाउँ चाहिँ अब यो जीवितहरूको चाहिँ यसरी कुदिँदैन क्या ढुङ्गामा है, मृतहरूको कुदिन्छ। यहाँ चाहिँ एकदमै नयाँ तरिकाले अब जीवितै हुनुहुन्छ नि त उहाँहरू होइन, उहाँहरूको सम्मान स्वरूप यसरी यो ढुङ्गामा कोदिएको छ उहाँहरूको तस्बिर। यसलाई चाहिँ कसरी लिनुहुन्छ यो कामलाई?
एउटा भन्ने चलन छ होइन, मृत्युपछिको तारिफ के का लागि भन्ने छ। मलाई पनि सही लाग्छ त्यो चाहिँ होइन। म त अझै मान्छेको प्रतिभा, कला, क्षमतालाई चाहिँ अगाडि तारिफ गर्न सक्ने क्षमता भएको मान्छे हो होइन। मान्छेले कसैले पनि अगाडि बसेर उसको तारिफ गर्न सक्दैन होइन, त्यो पनि हिम्मत चाहिन्छ। एउटा आँट हिम्मत भएको मान्छेले मात्रै उसको अगाडि र प्रत्यक्ष सबैको मासमा तारिफ गर्न सक्ने हुनुपर्छ, त्यो पनि साहस चाहिन्छ होइन। त्यसैले जीवित हुँदै हामीले सम्मान गर्छौँ कसैलाई चाहिँ, म कसैलाई प्रेम गर्छु अथवा कामको तारिफ गर्छु, उसको क्षमताको कुरा गर्छु, कदर गर्छु भनेदेखि जीवित हुँदै र अगाडि उसले थाहा पाउने गरी गर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि यो अभियान चाहिँ उहाँहरू जीवित हुँदै चाहिँ यो चलाइएको छ। यो अभियान मेरो लागि त एकदमै के अरे राम्रो लागिरहेछ, उत्कृष्ट, उत्तम, एकदम एकदम सही छ।
आफ्नो व्यक्तिगत तर्फबाट एकदमै सही छ र
म त यही पक्षमा थिएँ नि त, त्यही भएर त राम्रो लाग्ने भइहाल्यो स्वाभाविक रूपमा।
हो
एकदम खुसी लागेछ, एकदम भइरहेछ।
आफूले सोचे अनुसार नै भयो होइन।
अब हामी सहयोग पनि गर्छौँ यो अभियान।
हस्, धन्यवाद समयको लागि।
आज सहयोगको लागि आउनुभएको होइन नानु?
आज चाहिँ हामी यसो हो, हामी चाहिँ सहयोग चाहिँ आज
आज त
हजुर
चाहिँ यहाँनिर चाहिँ
हजुर,
काम हेर्न आउनुभयो।
भिजिट गर्ने सहयोग मात्रै, अनि त्यस पछाडि चाहिँ के के कुराहरूमा हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ पहिला आउनु पर्यो, थाहा पाउनु पर्यो होइन।
ए हजुर, ठिक छ ठिक छ। हो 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 हो, हजुर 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 हजुर, ठिक छ ठिक छ, हुन्छ, हस्, धन्यवाद हजुरलाई, हुन्छ।
अनि त्यही भनेर आज चाहिँ भिजिट गर्नु।